नमस्कार, म माधव। आज म यस्तो ठाउँमा पुगेको छु दर्शक महानुभावहरू, जसले तपाईँ हाम्रो घर आँगनलाई एउटा फरक दृष्टि, फरक परिवर्तन ल्याउँछ। जहाँ म शिवराज नगरपालिका 3 यो खरेन्द्रपुर नजिकै पुगेको छु। हामीसँग कपिलवस्तु फलफुल नर्सरी बागवानी फर्म रहेको छ। यहाँ विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू, यसै गरी फुलका बिरुवाहरू पाइन्छ र आज यहाँको अवस्थाको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा छ। यो शिवराज नगरपालिका 3 खरेन्द्रपुर नजिकै छ। म यहाँको सञ्चालकसँग पनि कुराकानी गर्नेछु। तपाईँ यो पूर्व पश्चिम राजमार्ग हिँडिरहँदा पनि देख्न सक्नुहुन्छ यो कपिलवस्तु फलफुल नर्सरी। हामीसँग हाम्रो बिचमा यसका प्रोप्राइटर हिरालाल शाह पनि हुनुहुन्छ। उहाँलाई मैले पनि यो कसरी बनाउनु भएको छ यहाँको, खास गरी यसैले उहाँको जीविकोपार्जन आम्दानीको स्रोत पनि बनेको छ र यहाँ के के पाइन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। खास गरी यो यहाँ के के पाइन्छ भन्नुहोस् त।
सबभन्दा पहिला नमस्कार। हाम्रो यहाँ तपाईँको विभिन्न थरीको आँप, लिची, फलफुलमध्ये बिरुवाहरू पाउँछन्। जुन बिरुवा हाम्रो लगाएकै सालदेखि फल्न स्टार्ट गरिदिन्छन्। कलमी फलफुल बिरुवाहरू पाउँछन्। जस्तै अहिले फुलको अलिक कम छन्, फुल पनि एक हप्ताभित्रमा पुरै आइहाल्छन्, तर अहिले फलमध्येमा पुरै छन्।
ल, अब हामी हेर्छौँ के के का बिरुवाहरू छन्। दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ
यो हाम्रो मिट मसाला हो,
यो मिट मसला,
यो मिट मसाला हो हाम्रो। यो हाम्रो पिक ताइवान आम्बा, जुन अहिले खुब चलिया छन् क्या, यो गामलामा पनि लगाएर फलाउन सकिन्छन्। यो पिक ताइवान आम्बा हो। त्यसपछि हाम्रो आँप छन्, यो हाम्रो सपाटो, यो हाम्रो सपाटो, यसलाई हामीतिर भाषामा पनि चिकु पनि भन्छन्, यसलाई सपाटो पनि भन्छन्। यो सपाटो यो लगाएकै साल फल्छन्। यो पनि कलमी हो। हामी यहाँ जे हुन्छ त्यो कलमी हुन्छ।
कलमेहरू सबै यहाँ कलमै गरेका चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
कलमी।
यो आँप हो, आँपका पनि विभिन्न प्रजाति छन्।
यो हाम्रो एप्पल बेर, यो एप्पल बेर हो, जुन थाईवाला एप्पल बेर हो।
यो बयर, एप्पल बयर होइन,
यो बाह्रमास फल्छ। यो पनि हामीले किसानले लगाएर यसमा पनि फाइदा कमाउन सकिन्छ। यो हाम्रो बाह्रमासे आँप हो
बाह्रमासे आँप होइन।
भनेर दिइदिन्छ मान्छेले नैना थरीको आँप, तर यो असली बाह्रमासे यही हो। यो बाह्रमासे आँप हो। यो तपाईँको 12 महिना फल्छ।
ओके,
यो तपाईँको लिची हो, सिडलेस।
लिची,
त्यसमा तपाईँको बिउ हुन्न।
लिची पनि तपाईँले पाउन सक्नुहुन्छ यहाँ आउनुभयो भने।
यो अगरुट, अगरुट तपाईँको काठ हो।
अबरुट, यो चाहिँ
यो बहुत महँगो काठ हुन्छ। यो तपाईँको किलोको हिसाबले बिक्री हुन्छ। यो बहुत महँगो काठ हो। हामीसँग तपाईँको रक्तचन्दन पनि छन्।
रक्तचन्दनदेखि लिएर विभिन्न प्रजातिका बिरुवाहरू।
यहाँ तपाईँको हाम्रो साबरसप, जस्तो यसलाई साबरसप पनि भनिन्छ, क्यान्सर किलर पनि भनिन्छ, यो पनि छ।
ओके,
हामीसँग तपाईँको करीपाता भइगयो, यो करीपाता हो।
कडी पत्ता, यो चाहिँ कडी पत्ताको बिरुवा हो।
यो भियतनाम भेराइटीको अल टाइम कटहर,
कटहर, यो कटहरको बिरुवा, कलमी कटहरको बिरुवा।
यो कलमी,
दर्शक महानुभावहरू, यदि तपाईँलाई कटहरको बिरुवा चाहिएको छ भने पनि तपाईँ यहाँ आउन सक्नुहुनेछ।
भियतनाम, यो भियतनाम अल टाइम कटहर हो। हाम्रो गागल पनि भन्छन् यतातिर, तर भोगटे कागती हो यो। मन्तोला अलिक ठुलो ठुलो, ठुलो ठुलो हुन्छ यो।
भोगटे कागती, यो ठुलोवाला कागती हो।
यो हाम्रो मियाजाकी आँप, जापानिज भेराइटी मियाजाकी, जुन बहुत महँगो आँप हुन्छ, बहुत यसले प्रसिद्ध छन् अहिले, यसको बहुत महँगो छ, जापानिज भेराइटी हो।
यो अति महँगो भन्छ होइन। यो जापानिज आँप हो दर्शक महानुभावहरू।
यो मियाजाकी हो। हामीसँग छ स्टकमा धेरै छन्, यहाँबाट होलसेल पनि जान्छन्।
ओके, तपाईँलाई यो जापानिज आँप चाहियो भने पनि कृपया आउनुहोला।
यो हाम्रो बोतल पाम हो, घर आँगनमा लगाउनलाई बोतल पाम हो।
यो चाहिँ घर आँगनमा लगाउनको लागि
यो लङ्गन हो,
लङ्गन,
लङ्गन यो पनि चाइनिज लिची नै हुन्छ, लङ्गन हो।
यसलाई चाइनिज लिची एक प्रकारको भनिन्छ।
यो क्रिसमस हो।
यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ विभिन्न प्रजातिका बिरुवाहरू छन्।
यो हाम्रो तपाईँको एर्का पाम, एर्का पाम हो यो। यो पनि तपाईँको घर आँगनमा गामला सामलामा लगाएर सजाएर राख्न सकिन्छ। इन्डोर आउटडोर दुइटैमा राख्न सकिन्छ। यो हामीको गङ्गाभार नारियल, जुन हाम्रो 3 देखि लिएर 4 सालको भित्रमा यो फल दिन्छ। यो तपाईँको ठुलो बोट हुन्न, सानै बोट हुन्छ, यो बहुत धेरै फल्छ।
नरिवल होइन,
यो हाम्रो कुमकाट कागती हो। यो जुन बजारमा आउँछ नि त्यही कागती हो, यो कुमकाट कागती हो। हामीसँग अब तपाईँको यहाँ रबर प्लान्ट भइगयो।
यो तपाईँले अलि यो चाहिँ यसको बारेमा यसो थोरै जानकारी दिनुहोस् त।
यो के छ भने सर, यो रबर प्लान्ट हो। यो हामीले तपाईँको भित्र या बाहिर दुवै ठाउँमा राख्न सकिन्छ। भोलिको दिनमा यो लगाएर हामीले मन परिरहेको छ भने यहाँबाट काटेर फेरि अर्को पनि कलम गर्न सकिन्छ यसबाट, यही बिरुवालाई।
यसै यही बिरुवालाई यो बिरुवा
यहाँबाट चटै काटेर अर्को पनि कलम गर्न हामी सजिलैसँग सक्नुहुन्छ। यो हाम्रो मन्तोला हो।
यो त फलिसकेको देखियो।
यो फलिसकेको छ, कलमी छ सर। हामीसँग यो जे पाइन्छ कलमी पाइन्छ, अरू त्यो बिजु पाउँदैन।
ये अनि के का बिरुवाहरू?
यो बैगन बेली हो सर, हामीले घर आँगनमा यिनीहरूमा लगाउँछ नि। यो तपाईँको पुना भेराइटी, तपाईँको यो ग्राफ्टेड बैगन बेली हो।
ओके,
यो तपाईँको हेबिकस भइगयो। यो तपाईँको 3-4 थरीमा छन्, अहिले रातोवाला फुलेका छन् एकदम मजाले। यो एजेलिया छन्, अलि स्टकमा थियो, अहिले सकिया छन्, अलि थोरै छन्। अब आँपहरू पनि हाम्रो उतातिर छन्।
आपका विभिन्न प्रजातिहरू। यो खास गरी तपाईँले चाहिँ यो कहाँबाट ल्याउनुहुन्छ, के के छ बताइदिनुहोस् त।
यो हाम्रो चाहिँ मेन रौतहट छन्। रौतहटमा पनि हाम्रो फर्म हो, रौतहटमा पनि हाम्रो श्री कुन्दन फलफुल नर्सरी बागवानी फार्म हो। त्यहाँबाट हामी ल्याएर यहाँ स्टक गरेर यहाँबाट पनि बेच्छौँ। अब हाम्रो धीरे धीरे प्लान के छ भनेर आगो सालदेखि हामीले यहीँ उत्पादन गर्ने, त्यहाँबाट नमगाउने।
ओके,
हामीले उत्पादन सहितको पनि यहाँ व्यवस्था गरेका छौँ, किनकि जग्गा छन्, त्यहाँबाट ढुवानी गर्नुभन्दा राम्रो बरु यहीँ उत्पादन गरेर यहीँबाट बेच्ने।
हो। यो बिरुवालाई कसरी बिक्री वितरणमा कति पैसा पर्छ भन्ने पनि धेरै दर्शकहरूको जिज्ञासा हुनसक्छ।
होइन, यो तपाईँले बुटवल र अन्य अन्य ठाउँभन्दा हामीसँग लिँदाखेरि बहुत धेरैको छुट छ, किनकि हाम्रो आफ्नो उत्पादन हुन्छ, हामी किनेर ल्याएर बेचेको छैन। आँप लिची भइहाल्यो, त्यसमा त कुरै गर्नु पर्दैन, त्यो त मलाई जति कष्ट पर्छ नि त्यसमा हामीले 10 रुपियाँ 5 रुपियाँ राखेर बेचिदिने हो।
कति पर्छ भन्ने यसो भन्न मिल्छ?
हामीले मिल्छ सर। अब यिनीहरू चाहिँ यसलाई 200 रुपियाँ हो, यसलाई 175 रुपियाँ हो, यस्तै हो हेरी हेरी।
हेरी हेरी पाइन्छ,
अब त्यो हेरी हेरी मिलिहाल्छ। हाम्रो के छ भनेर जसले व्यवसाय रूपमा खेती गर्न चाहिरहेछ त्यसलाई विशेष सुविधा पनि दिएछु।
जसले बगैँचै बनाएर आफ्नो।
बगैँचा बनाएछ भने उसलाई यदि शङ्का छ भने कि वास्तव धेरै ठाउँबाट ठगाइसकेका छन्, उसलाई शङ्का छ भने आएर उहाँले आफ्नो बिरुवा लान सक्नुहुन्छ। त्यसपछि उसले 50-50 गरेर पैसा दिँदा पनि दिन्छ। फेरि भोलिको दिनमा उसले नजिक छन् त्यहाँको खेतमा गएर हेरिदिने, समय समयमा गएर हेर्ने, रेखदेख गर्ने गरिदिन्छ। त्यस्तो पनि सुविधा छन्। कुनै किसानले नठगोस्, कुनै किसानले गुनासो नगरोस्। केही भयो भने त्यसको अब कसैले लगाइरहेछ अम्रपाली, भोलिको दिनमा भइरहेछ मालदो कपुरी, त्यस्तो छ भने त्यसको जवाबदेही म नर्सरी धनी हुन्छु। त्यसलाई उहाँले ढुक भएर यहाँ आएबाट यहाँबाट बिरुवा लग्दाखेरि उसलाई केही तकलिफ हुन्न, उहाँलाई टेन्सन पनि लिनु पर्दैन। लगाउनेदेखि लिएर भोलिको दिनमा फल फलिरहेछ, फल पनि बेच्ने पनि काम गरिदिन्छ। त्यस्तो छ।
खास गरी दर्शक महानुभावहरू, तपाईँले यहाँको बारेमा म तपाईँलाई जानकारी दिइसकेँ र यो कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 र 4को बिच, 3 र 4को बिचमै पर्छ। यो पूर्व पश्चिम राजमार्ग नजिकै पर्छ। खरेन्द्रपुरदेखि थोरै अगाडि तपाईँ पश्चिमतिर हिँड्नुभयो भने अगाडिपट्टि ब्यानर देख्नुहुन्छ, बोर्ड देख्नुहुन्छ, बाटोसँगै सटेको छ। कृपया तपाईँलाई पनि यी बिरुवाहरू, यी फलफुलका बिरुवाहरू चाहिएको छ भने कृपया तपाईँ पनि यहाँ आएर एकपटक सेवा गर्ने अवसर दिनुहोला उहाँको तर्फबाट पनि भन्न चाहँदै र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले बिदा हुन्छु, नमस्कार।